सबैतिरबाट यसले जलवायु परिवर्तनसँग, हरियालीसँग, प्रदूषणसँग, सबै जनताको आम्दानीसँग, सबै सबै विषयहरूमा जोडिने कुरालाई हामीले बुझेर समग्रमा यसलाई अनिवार्य रूपमा लागू गर्नुपर्छ भनेका छौँ। र यही कार्यालय परिसरमा पनि हामीले यसको परिसरको बाहिर बाहिर यहाँको भन्नुहुन्छ भने अब धुपी, देवार अनि पिपल, सल्लो लगाएका छौँ। बाहिर घेरबारभित्र फलफुलका बिरुवाहरू लगाएका छौँ। प्रत्यक्ष अहिले फोटा खिचेर पनि पत्रकार मित्र लिएर यसलाई सही प्रचार गरिदिनु हुने नै छ। यसलाई हामीले कार्यालय आफू अर्कालाई मात्र गर भन्नुभन्दा हामीले आफै पनि कार्यालय परिसरभित्र लगभग लगभग 32-34वटा बोटा रोपेका छौँ। आज पनि शनिबारको दिन मिलाएर आज पनि हामी प्रत्यक्ष यहाँले बिरुवा रोपेको फोटा पनि यहाँले लिनुहुने नै छ। हामी आज त्यो प्लानमा पनि थियौँ। सन्दर्भवश सौभाग्यवश हुनुहुन्छ, सौभाग्यवश यहाँ आइदिनु भएको छ। अब थप बाँकी रहेका खाडल खनेको खाडलमा आज पनि वृक्षारोपण गर्दैछौँ र हामीले पनि गर्ने र अरू समुदाय स्तरमा पनि हुनुहुन्छ भने एउटा नीतिगत रूपमा लिने, एक घरमा 2 बिरुवा रोप, एक घरमा 5 बिरुवा रोप भनेर पनि हामीले नीति ल्याएका छौँ। तर त्योभन्दा पनि यो जन्मदाखेरि, मृत्यु हुँदाखेरि र विवाह गर्दाखेरि मान्छेका तीन कर्महरूमा पनि अनिवार्य रूपमा लागू गर्ने, त्यो प्रमाण नै अब जन्म दर्ता गर्दा होस्, मृत्यु दर्ता गर्न आउँदा होस्, विवाह दर्ता गर्दा आउँदा होस्, उहाँले प्रत्यक्ष रोपेको बिरुवा रोपेको फोटोसहित ल्याएपछि जन्म दर्ता गर्ने, नत्र एकमा नगर्ने कुरा त नहोला, उहाँलाई सम्झाइ बुझाइ गरेर फिर्ता पठाएर पनि एक दिनपछि त्यो कार्य गरेर नै हुनुहुन्छ ल्याउनु सकभर हामीले पहिला नै पूर्व जानकारी छलफल समीक्षा गरेका छौँ, गरेर नै आउनुहुन्छ, त्यो कुरामा पूर्ण आशावादी छौँ। यताकता नगरेमा पनि नगरेको फोटा आएर उहाँलाई सम्झाएर बुझाएर तपाईँ हामी सबैका लागि हो भनेर हुनुहुन्छ भने एक दिन रिटर्न गराएर पनि फेरि त्यो कार्य गरेर नै हुनुहुन्छ भने अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध छौँ। हकमा एक त जनताले म माथि अलिक पूर्ण विश्वास गरे, म दोहोरिएको प्रतिनिधि हो। 74मा पनि मलाई नै चुने, फेरि 79मा पनि मलाई नै चुनेको कारणले गर्दाखेरि मलाई थप जिम्मेवारी बोध भएको छ। जनताको जनमतलाई, मतदानलाई भन्नुहुन्छ नि कसरी उहाँहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्ने भन्ने खालको त्यो हुडहुडी, त्यो इच्छा चाहना र लक्ष्य त्यो पनि ममा भएर अब मेरो वडाको समुदाय, युवावर्ग, अब शिक्षक, बुद्धिजीवी, समाजसेवी, राजनीतिक दलले पनि मलाई साथ सहयोग दिइरहेकै छन्। त्यो हुनाले पनि एकअर्कामा प्रेरणादायक हिसाबले गर्दाखेरि काम गर्ने कुरामा अन्य वडाको तुलनामा हामीले फरक पनि गरेका छौँ। हामीले एक घर एक चर्पी निर्माण गरेका छौँ, एक घर एक हिल ट्याङ्की छ, एक घर एक धारा छ, एक घर एक ग्रिन हाउस छ। यी खालका कार्यहरू हामीले गरेर प्रत्यक्ष सबैलाई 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 पुग्ने गरी, को आफ्नो पार्टीको, आफ्नो नजिकको, अर्को भन्दा पनि सबै यहाँको 275, अहिले हामी त 80-81मा गएका छौँ घरधुरीमा, 275, 76, 77 घरधुरीलाई नै प्रत्यक्ष टेवा पुग्ने गरी एक घर एक को हिसाबले हामीले सेवा प्रवाह हामीले एक त्यसरी गऱ्यौँ र प्रत्येक हाम्रो चारै टोलहरूमा हिलो मुक्त गर्ने गरी हामीले चारै टोलका गाउँघरका ग्रामीण बाटोहरूमा पनि हामीले त्यसलाई अलिकति सुधार गरेका छौँ। अब यहाँको शिक्षाको हिसाबले गर्दाखेरि हाम्रै कार्यकालमा हामीले मावि स्थापना गऱ्यौँ। योभन्दा अगाडि हामीले अर्को 7 नम्बर वडाको माविमा जानु पर्थ्यो, गम्ता लोकप्रिय मावि गम्थामा जानु पर्थ्यो भने हाम्रै कार्यकालमा भगवती मावि स्थापना गरेका छौँ। अहिले एउटा उदाहरणको रूपमा हामी पहिलो खत्याड गाउँपालिकामा पहिलो वडा कार्यालय आफ्नो वडामा आफै कार्यालय सञ्चालन गर्ने पहिलो वडा नै हो। यसमा हामीले यसलाई उद्घाटन गरेर यही कार्यालयमा नै हामीले कार्यालय सञ्चालन गरिरहेका छौँ र एउटा आधारभूत पनि हामी निजी स्रोतमै चलाएका छौँ र यहाँ स्वास्थ्य चौकी पनि हामीले नै स्थापना गऱ्यौँ। त्यो 7 वडामै थियो पहिला, साबित गम्थाको हुँदाखेरि सैनाचौरमा थियो, अहिले हामीले रासुवामा आधारभूत स्वास्थ्य पनि गरिरहेका छौँ। अनि स्वास्थ्यसँग सम्बन्धित हिजो अस्ति आज 3 दिन मात्र भयो प्रत्येक टोलमा स्ट्रेचर वितरण गरेका छौँ, जनतालाई बिरामीहरूलाई ओसार पसार गर्न सजिलो होस् भनेर। प्रत्यक्ष जनतासँग सरोकारका विषयहरू जे छन् त्यो सरोकारका विषयमा समुदायले पनि राजनीतिक दलले पनि मैले सुझाव दिनुहुन्छ र त्यही अनुसारले मैले लाग्ने गरे हुँदाखेरि यसमा अलिकति फरक र केही गर्न पूर्णता रूपमा त इच्छा आकाङ्क्षा त धेरै छन्, आवश्यकता पनि धेरै छन्, त्यही आधारभूत गर्न सकिने कुराहरूमा हामी सबै मिलेर गरिरहेका छौँ। यसमा जनताको पनि साथ छ र कार्यालयले पनि, कार्यालय कर्मचारीदेखि हामी प्रतिनिधिहरूले पनि त्यो खालको जनताकै बिचमा गएर काम गर्नुपर्छ यहाँको भन्ने कुरा जिम्मेवारी दायित्व हामी पनि बोध गरेका छौँ। आज मेरो दुईवटा काम विशेष गरी अब शनिबारको दिन हुँदा हामीले अब या त अहिले राष्ट्रिय निकुञ्जले गर्दाखेरि अब यातायातको सुविधा छैन, जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिन जानुपर्छ र आजको दिन शनिबार हिँडेर आइतबार सेवा लिनुपर्ने हुँदाखेरि शनिबारको दिन पनि विशेष जिल्लामा हुने कार्यहरू आज दुईटै जिल्लामा हुने कार्यलाई हामीले शनिबारको दिन अझ एक दिन पर्खिँदा बित्तिकै फेरि एक दिन जनताको लागि ऊ हुने हुँदाखेरि आज एउटा हाम्रो नजिकै नजिकै दलित बस्ती, विशुद्ध दलित बस्तीको इसिडी सामुदायिक विकास केन्द्र विद्यालयको भवन निर्माण गरेका छौँ। त्यो जग्गा पास गर्नको लागि मालपोत कार्यालयमा गमगढीमै जानुपर्ने र नानी बाबुहरूको नागरिकता लागि पनि जानुपर्ने भएको कारणले गर्दाखेरि उहाँले शनिबार सेवा दिनु पर्यो भन्नुभयो, म दिन तयार छु भनेर अहिले सेवा दिइरहेको छु। म जनताले आवश्यकता मान्यो भने म जति बेला पनि नियम कानुनमा मिल्ने कुरा म जति बेला पनि तयार छु। शनिबार पनि तयार छु, राति पनि तयार छु, बिहान पनि तयार छु। त्यही अनुसारले आज म के दुईवटा कामको लागि मैले शनिबार भए पनि सेवा दिइरहेको छु। मैले योभन्दा अगाडि पनि हाम्रो यहाँ विशेष गरी आधारित भनेको कृषि क्षेत्रमा आधारित समुदाय छ। यहाँको युवाहरू पनि बेरोजगारी छन् र विशेष गरी मैले सुशासनको अभियान पनि चलाएँ। विशेष गरी फजुल खर्चलाई कम गर्ने, जुवा तास जाँड रक्सीलाई निरुत्साहित गर्ने कुरा पनि यो अघिल्लो कार्यकालमा मैले सञ्चालन गरेँ। अहिले पनि मैले त्यो गरिरहेको छु। र यी युवाहरूलाई अलिकति सामूहिक हिसाबले समूहगत हिसाबले उहाँहरूलाई खेती प्रणालीमा जाने र नगदे बालीको हिसाबले उत्पादन गर्ने हिसाबले यो अब दुईवटा आर्थिक वर्षमा, यति बेलाकै आर्थिक वर्षमा मेरो बजेटको प्रस्तावको रूपमा अब युवा लक्षित कार्यक्रमहरू गर्ने, किसान लक्षित कार्यक्रमहरू गर्ने। मेरो कार्यक्रम 1 2 3 मै के छ भन्दा पहिलो कुरा यहाँ यही केही सामूहिक काम गरेर हामी जाने हुँदा भैँसी फर्मको कुरा गरिरहेको छु, मैले भेडा फर्मको कुरा गरिरहेको छु, यहाँ बेमौसमी तरकारी नगदे बालीको कुरा गरिरहेको छु। योमा जोड गरेर हिजो मात्रै मैले एउटा कोटेसन गरेर आएको छु। यो मेरो चारै टोलमा जनतालाई सेवा, मतलब अझ विशेष गरी हरेक काममा महिलाहरू नै पीडित हुने हुँदाखेरि मैले पहिला धान कुट्ने हुन्थ्यो, अहिले दुईवटा टोलमा धान कुट्ने मेसिन पनि हाम्रो छन्। र अहिले अब अनि महिला बढी हुनुहुन्छ भने हरेक शारीरिक हिसाबले पनि उहाँलाई बढी कष्ट हुने, अनि खेतीपातीमा उहाँहरूलाई नै बढी चाप पर्ने हिसाबले उहाँहरूको सहजताको निमित्त, हामी सबैका सहजताको निमित्त चारवटा थ्रेसर गहुँ कुट्ने थ्रेसर मेसिनहरू र दुईवटा हुनुहुन्छ जोत्ने हाते ट्र्याक्टर हिजो मात्रै टेन्डर गरेको छु। यसको 10 दिनभित्र पुग्छ, प्रत्येक टोललाई नै पुग्ने गरी। त्यसरी आधुनिकीकरणको पनि अब औजारहरूको पनि प्रयोग गरेर केही सहज बनाउने भन्नेतिर छ। र भोलिका दिन अब दुईवटा आर्थिक वर्ष, 2 वर्षको कार्यकालमा यहाँका आवश्यकतामा रहेका केही पूर्वाधारका कुराहरू र त्यही सँगसँगै अलिकति कृषितिर, उत्पादनतिर र यो पशु व्यवसायतिर यहाँ अहिले अलिकति पछि अगाडि मासुको बढी आवश्यकता थियो खत्याड गाउँपालिकामा। अहिले मासुभन्दा दुध, दही, मही, घिउको बढी आवश्यकता भएको कारणले गर्दाखेरि अब हेरौँ होला भोलि थोरै अब जति आए पनि पालिकाले जति बजेट दिए पनि यो आर्थिक वर्ष 82-83 को बजेटमा 6 नम्बर वडामा अनिवार्य रूपमा एउटा भैँसी फर्म हुनेछ। भैँसी फर्मद्वारा यहाँको हुनुहुन्छ भने यहाँको सेवा मागको पनि पूर्ति गर्ने र उत्पादनलाई पनि बढाउने र केही 5-7 जना युवालाई त्यहाँ रोजगार दिने खालको मैले सोच लिएको छु। यही अनुसारले नै अनि अब तलका सुझाव सल्लाहलाई नै कदर गर्दै 2 वर्ष कार्यकाल अगाडि बढ्ने र सकभर सबैलाई खुसी बनाउने, यदि नभए पनि कसैलाई दुखी नबनाउने, बेखुसी नबनाउने मेरो लक्ष्य छ।
पालिका वडा नं. 6 मा हाम्रो वडा सरकारले एउटा किसिमको नीति बनाएको छ। कुनै विवाह दर्ता गर्दा, जन्म दर्ता गर्दा अनि आफ्नो घरमा एउटा केही नभए निगालासम्म रोपेर त्यसको एउटा आफ्नो आय आर्जन अथवा आफ्नो भविष्यको लागि अनि त्यो एउटा बनाउने भन्ने नीति ल्याएको छ। त्यो हामीले बनाएर अनि आएपछि हामीले एउटा जन्म दर्ता, एउटा विवाह दर्ता, मृत्यु दर्ता गर्छौँ सर। अनि यो सबैको लागि राम्रोको लागि एउटा 6 नम्बर वडाको एउटा हाम्रो जनसरकारले एउटा नीति ल्याएको छ। रुख आफ्नै लागि हो, अनि आफ्नै लागि एउटा त्यो एउटा चिनो हो। कुनै पनि काम गर्दाखेरि भोलि बिहान यो यति सालमा यो जन्मेको हो, यो जन्मदाखेरि यो भएको हो अथवा यो मरेको हो, यो मृत्यु गर्दाखेरि यो चिनो रहेको हो भन्ने एउटा सङ्केत, हजुर, सम्झनाको लागि त्यो बनाएको छ सर।
सम्झना,
त्यो हामीलाई अति खुसी छ, खुसी लागेको छ।